नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दिनदिनै भिडन्तमा सीमित बन्दै संसद, जनयुद्धलाई हिंसा भनेपछि एमालेसँग माओवादी आक्रोशित, सभामुखलाई सम्हाल्नै हम्मे, नेताहरू विरुद्ध नारा लगाउने युवालाई छोड्न दबाव।
सरकारको निर्णय विरुद्ध अदालतमा प्रहरीको लर्को। 21 प्रहरीको संकट टरेपछि उमेर हद रोक्न 5 प्रहरीको रिट। अग्नेश सापकोटाको मुद्दामा फैसला सुनाउन विलम्ब।
पदाधिकारी र पोलिट ब्युरो छान्न निर्वाचन भएपछि एकीकृत समाजवादीमा कलह, गुटको भिडन्तले झाँक्री लगायत प्रभावशाली नेता पराजित, अध्यक्ष नै गुटबन्दीमा लागेको आरोप।
निर्वाचनको दौडकै समय डोनाल्ड ट्रम्पमाथि अर्को मुद्दा। 2020को निर्वाचनमा हस्तक्षेप गरेको आरोप। राष्ट्रपतिमा हराउन नियोजित षड्यन्त्र भइरहेको ट्रम्पको प्रतिक्रिया।
र साफ अन्डर-20 च्याम्पियनसिपको उपाधि बंगलादेशलाई, घरेलु मैदानमा नेपाल स्तब्ध। नेपालले समूह चरणको जित कायम राख्न सकेन, डिफेन्स र फिनिसिङ फितलो।
अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसी प्रमाणित गर्नुभएको छ। गएको साउन 30 गते प्रतिनिधि सभा र भदौ 6 गते राष्ट्रिय सभाबाट पारित भएको सो विधेयक सभामुख घिमिरेले आज प्रमाणित गर्नुभएको हो। सभामुखबाट प्रमाणित भएको विधेयक अब राष्ट्रपति कार्यालयमा पठाइनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि यो ऐन कार्यान्वयनमा आउनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक खेतराज पाण्डेले भ्रष्टाचार जस्तो कसुरमा कारबाहीका लागि हदम्याद राख्न नहुने अडान राख्नु भएको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारको कसुरमा हदम्याद राखिएको भन्दै आपत्ति जनाउनुभयो। प्रमुख सचेतक पाण्डेले भ्रष्टाचार रोक्नका लागि सरकारले व्यवहारबाटै काम गरेर देखाउनु पर्ने बताउनुभयो। उहाँले कडा कानून बनाएर भ्रष्टहरूलाई कारबाही गर्न पनि सरकारलाई दबाब दिनुभयो। प्रमुख सचेतक पाण्डेले जनताले अनुभूति हुने गरी सरकारले सुशासनको पक्षमा काम गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक उप छलफल चलिरहेको छ। 76 सालमा संसदमा दर्ता भएको यस विधेयकको दफा 16मा मूल ऐनको दफा 45मा संशोधन गर्न भनेर 5 वर्षभित्र मुद्दा चलाउने विषय राखेर आएको छ। भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनु हुन्न भन्ने मेरो र हाम्रो दलको नेकपा माओवादी केन्द्रको दृढ मत रहेको छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्की भण्डारीले भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर भ्रष्टाचारीलाई उन्मुक्ति दिने वातावरण तयार गर्न लागि भन्दै सो कुरा मान्य नहुने बताउनुभयो। सांसद कार्कीले भ्रष्टाचारीलाई उन्मुक्ति दिने वातावरण तयार गर्ने दुष्प्रयास भएको उल्लेख गर्नुभयो। सो प्रस्तावले कर्मचारीहरूलाई सजिलै उम्कन अवसर दिन खोजिएको उहाँको भनाइ थियो।
संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको अवस्थामा रहेको छ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समितिमै आफ्नो धारणा र धेरै संशोधनकर्ता माननीयज्यूहरूले पनि आफ्नो धारणा राखिसक्नु भएको छ। त्यसैले मैले यो विषय यहाँ उठाउने मेरो मनसाय त थिएन, तर हजारौं नेपाली जनताहरूले देश र विदेशबाट यस विषयमा गहिरो सरोकार राख्नु भएकोले यो विषयमा आफ्नो धारणा स्पष्ट पार्न चाहन्छु। म यो गरिमामय सदनमा सभामुखज्यू, म यो सदन र सरकारलाई अवगत गराउन चाहन्छु कि यस विधेयकमा रहेको 5 वर्षीय हदम्यादको कुराको विरोधमा हजारौं जनताहरूले फोनबाट, मेलबाट, सोसल मिडियाबाट सम्पर्क गरेर चेतावनी सहित कडा विरोध गरिराख्नु भएको छ।
सांसद कार्कीले नीतिगत निर्णयहरूको आवरणमा गरिने भ्रष्टाचारलाई अविलम्ब छानबिनको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले मन्त्री परिषदको निर्णयलाई अख्तियारको छानबिनको दायराभित्र पार्नुपर्ने समेत उल्लेख गर्नुभयो। पछिल्लो समय संसद संसद जस्तो हुन नसकेको आक्षेपका बीच प्रतिनिधि सभामा आज रमिता देखियो।
एकातर्फ दुई तिहाईको सरकारले समेत संसदलाई बिजनेस दिन नसकेको अवस्था छ भने बसेका बैठकहरू समेत पार्टीगत भिडन्त केन्द्रित हुने गरेको छ, जसले नागरिकका प्रश्न मात्रै ओझेलमा परेका छैनन् कि संसदको गरिमा समेत घट्दै गएको छ। एक रिपोर्ट।
संसदले बिजनेस नपाएको र झिनामसिना काममै अल्मलिएको आक्षेपका बीच बुधबार हिंसा शब्द संसदीय कि असंसदीय भन्नेमा दोहोरी चलेको छ। एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले माओवादी युद्धलाई 10 वर्ष हिंसा भनेपछि माओवादी सांसदहरूले आपत्ति जनाएका हुन्।
यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
तर सभामुखले माओवादी सांसद माधव सापकोटालाई बोल्न दिएनन्, जहाँ माओवादी केन्द्र र एमालेका सांसदबीच भनामन भने जारी थियो। यही बीचमा सभामुख घिमिरेले हिंसा भन्ने शब्द असंसदीय भए नभएको बारे छानबिन गर्न सचिवालयलाई निर्देशन दिए पनि विवाद झन बढेको थियो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियमअनुसार संसद नचलेको भन्दै सभामुखको ध्यानाकर्षण गराएका थिए।
त्यो नियमपत्तीमा विषयवस्तु राखिसकेपछि सम्मान्यज्यूको निर्देशन चाहिँ त्यो अन्तिम हुन्छ। त्यो निर्देशन पालन नभएपछि यो नियमअनुसार सदन चलेको छैन, त्यसकारणले नियमअनुसार सदन चलाइयोस् भनेर म माग गर्न चाहन्छु।
हुन त यो ठुलो विषय थिएन, यसलाई माओवादीले एमालेको बुझाइ भनेर छोड्न सक्थ्यो, तर के न्यु पाउँ कनिका बुकाउँ भएको माओवादी सांसदले यो अवसर गुमाउन चाहेनन्। यता सभामुखले पनि बोल्न समय दिएर माहौललाई सहज बनाउन सक्थे भने एमाले सांसदहरू पनि नरम भएको भए विवाद लम्बिने थिएन। तर आफ्नो बोलीमा अडिग रहेका योगेश भट्टराईले हिंसा हिंसा नै हो भन्दै माओवादी सांसदहरूलाई अझ आक्रोशित पारे। त्यसभन्दा अघि बढेर कसैको धम्कीले नडराउने भन्दै धम्की दिएका उनले सभामुखको निर्णयमाथि नै प्रश्न गर्दै आफ्नो भनाइमा छानबिन गर्ने को हो भन्ने प्रश्न गर्न भ्याए।
सचिवालयले छानबिन गरोस् सभामुख महोदय, हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
नेपाल विद्युत प्राधिकरणको प्रसङ्ग जोडिएर आएको यो विषयमा यति धेरै बहस नै जरुरी थिएन, तर उनीहरूले हिंसा शब्दको व्याख्या, उपव्याख्या र तर्क वितर्कमा आधा घण्टा नै बिताए। यसलाई राजनीतिक विश्लेषकहरूले काम नभएका बेला टाइम पासका रूपमा विश्लेषण गर्दा यसअघि आफ्ना माग पुरा नहुँदा संसद अवरोध गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसले पनि आफ्नो असली हैसियत देखाइसकेका छन्। यही कारण कानुन निर्माण अलपत्र पर्ने तथा शून्य र विशेष समयमै संसद सीमित हुने गरेको छ। सांसदहरू समेत विषयवस्तुमा भन्दा भाइरल हुने विषयमै केन्द्रित हुँदा त्यहाँ हुने छलफल, बहस, शब्द चयन, वाक्य गठन सुन्दा स्तरहीन र मर्यादाहीन हुन थालेको छ, जसले संसदको काम के हो भन्ने विषय अझ पेचिलो बन्दा मंगलबार मात्रै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका एक एक अपराधलाई यही संसदमा नङ्ग्याउने, खबरदारी गर्ने र प्रतिरोध गर्ने बताएका थिए। त्यसमा पनि गजब त के छ भने बुधबारको विषय समेत प्रचण्डले संसदमा बोलेको त्यही अभिव्यक्तिसँग जोडिएको छ भने कुलमान घिसिङ जस्तो एक व्यक्तिलाई लिएर भिडिरहेका एमाले माओवादीको भिडन्तकै यो अर्को रूप हो।
अब पनि रचनात्मक खबरदारी नगरे धेरै ढिलो हुनुभयो, धेरै ढिलो हुनुभयो भन्ने चिन्ताले आज म यहाँ खबरदारीको निम्ति उपस्थित भएको छु। जनताले यो सम्मानित संसदमाथि गरिरहेको विश्वास पनि कमजोर हुनु हो कि, त्यसैले मैले आज यो रोस्टममा उभिने निर्णय गरेँ। पछिल्लो 40 दिनमा प्रतिपक्षको नैतिक शक्ति जनताले देखिसकेको छ।
हुन पनि दुई तिहाईको सरकार भए पनि टीआरसी विधेयकपछि संसद सानातिना कुरामै अल्झिरहेको छ, जहाँ सो विधेयक पास गरेर शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने बाटो खोलिएको सरकारका दाबीका बीच सत्तारूढ नेताहरूको घमण्डपूर्ण व्यवहारले संसदमा प्रश्न उब्जाएको छ। त्यस्तै सङ्घीयता साँचो कार्यान्वयनका लागि कानुन निर्माण बाँकी नै छँदा त्यतातर्फ भने कसैको ध्यान गएको देखिँदैन। फलत हाजिर गरेर टाप कस्ने प्रवृत्तिबाट थोरै उम्किएको संसद व्यक्तिगत गालीगलोच, वाद विवाद र पार्टीगत बहस गर्ने थलोमै सीमित बनेको छ।
अब बाँकी समाचार।
नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाही गर्नु नहुने बताउनु भएको छ। आज नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद केसीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बक्यौता रकम उठाउनु पर्छ भनेको आधारमा कारवाही गर्नु नहुने बताउनु भएको हो। उहाँले सार्वजनिक लेखा समितिले कसैलाई कारवाही गर्ने नगर्ने भन्दा पनि सम्पूर्ण बक्यौता रकम उठाउन निर्देशन दिनुपर्ने बताउनुभयो। उहाँले घिसिङलाई कारवाही गर्दा राम्रो सन्देश नजाने बताउनुभयो।
अनि हामी चाहिँ कुलमानलाई कारवाही गर्ने भनेर भन्यौँ भने त्यसले सन्देश के जान्छ? त्यस कारणले यो बाँकी बकौतालाई स्पष्ट रूपबाट 2221 अरब 88 लाखै 88 करोडै उठाउने, तर यसलाई तत्काल उठाऊ भनेर समय सीमा तोकिदिने। र अहिलेसम्म लाल आयोग गठन भयो, संसदीय समिति के अरे यो लेखा समितिले नै उपसमिति गठन भयो, ती सम्पूर्णका परिवेश र अब प्राधिकरणले पनि एउटा मनोज मिश्रको समिति गठन गरेको छ। यी सबको अध्ययन र सारांशमा केन्द्रित गराएर अहिलेसम्म गर्नुपर्ने काम किन भएन र तत्कालै यो बाँकी बकौता असुल गर भन्ने सिवाय लेखा समितिले अरू कसलाई कारवाही गर्ने नगर्ने प्रवेशै गर्नुहुन्न भन्ने अडाना त म त्यस्तो भयो भने असहमति लेख्छु भन्नु पहिला भन्ने मान्छे मै हो।
सार्वजनिक लेखा समितिको सदस्य समेत रहनुभएका सांसद केसीले घिसिङलाई कारवाही गर्ने समितिको निर्णय भएमा आफूले नोट अफ डिसेन्ट लेख्ने पनि बताउनुभयो। सोमबार काठमाडौँको टुँडिखेलमा शीर्ष नेताहरू विरुद्ध नाराबाजी गर्नेहरू धमाधम पक्राउ परिरहेका छन्। मञ्चमा कंग्रेस सभापति शेरबहादुर देउवाले भनेझैँ घुसपैठको आशंकालाई बल दिँदा नागरिक आक्रोशलाई सरकारले पहिचान गर्न नसकेको र विरोधीका आवाज दबाउन खोजिएको भन्दै आलोचना हुन थालेको छ। एक रिपोर्ट।
पञ्चायतकालमा टुँडिखेलमै बोलेर उदाएका शेरबहादुर देउवा अहिले त्यही टुँडिखेलमै युवा आक्रोशको शिकार बन्न पुगे। उनीसँगै प्रधानमन्त्री केपी शर्मा ओली विरोधी नारा घन्कियो। गौरा पर्वको अवसरमा उच्छृङ्खल प्रदर्शन भएपछि रिसाएका देउबाले लाज नभएका बदमासहरूको संज्ञा दिए भने ओलीले शिष्टाचार सिकाएर कार्यक्रम स्थल छाड्न बाध्य बने। हुन त पवित्र गौरा पर्व भाँड्न खोजेर सुदूरपश्चिमेलीहरूको आस्थामाथि प्रहार गर्न खोजिएको भन्दै धेरैले खेद प्रकट गर्दा कतिपयले युवा आक्रोशको झिल्कोका रूपमा विश्लेषण गरेका छन्। तर 2/3 बहुमतको सरकारले भने नारा लगाउने युवाहरूको स्क्रिनिङ गरी थुन्नका लागि खोजी सुरु गरेको छ। नारा लगाइएको भिडियो क्लिपका आधारमा पहिचान गर्दै धमाधम पक्राउ गर्न थालिएको छ। अहिलेसम्म सुर्खेतका गोपीराज जैसी र अछामका रामबहादुर बुढा पक्राउ परेका छन्। सरकारको यो क्रियाकलापको धेरैले विरोध जनाएका छन्। सिंहदरबारका बेइमानहरूलाई खबरदारी गरेको र आक्रोश सुनेर सुध्रिनुको साटो थुन्न अग्रसर हुनुलाई विपक्षी सांसदहरूले आपत्तिजनक कदम भनेका छन्।
विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु।
तर मञ्चमै नारा लाग्दा देउबाले घुसपैठको आशंका गरे, जुन केही हदसम्म सत्य प्रमाणित पनि भइरहेको छ। हुलहुज्जत गर्ने समूहको पहिलो लाइनमा रातो टी-सर्टमा देखिएका तिनै गोपीराज जैसी नै हुन्। उनले पक्राउ परेको केही समय अघि मात्रै शेख हसिनाले पनि बंगलादेश छाडेर भाग्नु पूर्व यसै गरी युवाहरूमाथि आक्रोश पोखेकी थिइन्, होस पुर्याउ है नेताहरू भन्दै स्ट्याटस लेखेका थिए। आफूलाई माओवादी कार्यकर्ता बताउने जैसी काठमाडौँ महानगरका मेयर बालेन शाहका समर्थक देखिन्छन्। हुलहुज्जत गरेर आए लगत्तै जैसीले टुँडिखेलमा देखिएको युवाहरूको जोसलाई तपाईँहरू के भन्न चाहनुहुन्छ भन्दै सामाजिक सञ्जाल मार्फत नै प्रश्न गरेका छन्। कमेन्टमा दमदार प्रस्तुति दिएको र हरेक ठाउँमा माओवादी नै अगाडि जानुपर्छ भन्ने जस्ता विचार देखिएका छन्। अर्थात् जैसी योजनाबद्ध रूपमा गौरा बिथोल्ने मनसायले टुँडिखेल पुगेको देखिन्छ। यसबाट जैसीको समूह देउबा र ओलीलाई देख्ने बित्तिकै नारा लगाउन र उक्साउने गरेको निचोडमा बालुवाटार र बुढा नीलकण्ठ पुगेको छ। तर सरकारले आक्रोश पोखेकै भरमा ती युवालाई थुन्न नहुने पक्षमा सरोकारवाला छन्।
मेरो उहाँहरूलाई गल्ती गर्नु भएको छ, तपाईँले गल्ती गर्नु भएको छ, पक्राउ गरेर गल्ती गर्नु भएको छ। ए शान्तिपूर्वक विरोध गर्न नपाइने? उहाँले हुटिङ के गर्नुभयो? ढुङ्गा हान्नु भएको थियो? गर्नु भएको थिएन। शान्तिपूर्वक हुटिङ गरेको थियो, के गर्न नपाइने?
त्यहाँ शान्तिपूर्वक कालो झन्डा उठाउन नपाइने। म के भन्छु भने पुलिसमा 29 वर्षको जागिर खाएको हिसाबले कोही पनि यो सिभिल उसमा चाहिँ डिसओबिडियन्समा शान्तिपूर्वक गर्नुहोस्। के नेपालका काठमाडौँका चाहिँ गुठीवालाहरूले, गुठियारहरूले चाहिँ खड्ग प्रसाद ओलीलाई घुँडा टेकाएनन्?
त्यसै दिन पाटनमा राष्ट्रपति रामचन्द्र पौडेल विरुद्ध पनि हुटिङ भएको थियो। अर्थात् युवा आक्रोश र नेताप्रति वितृष्णा बढेको सत्य हो। शक्तिको आडमा दशकौंदेखि नेताहरूले बदमासी गरेको तथ्य पनि सत्य हो। नेता देख्ने बित्तिकै नाराबाजी गर्ने क्रम पछिल्लो समय झनै बढेको देखिन्छ। अझ बंगलादेश र श्रीलङ्काको विद्रोहले नेपालमा पनि नेता विरोधी गतिविधिलाई बल दिएको छ। कुनै एक विपक्षी पार्टीको कार्यकर्ताले नियोजित घुसपैठ गरे पनि नेता विरुद्धको आक्रोशलाई ठूलो भिडले समर्थन गर्नुलाई सामान्य मान्न सकिँदैन। विरोध गर्नेलाई बदमास भनियो, तर नागरिक आक्रोश र निराशाको कोणबाट हेरिएन। हुन त नागरिक आक्रोशको हद पार गरेपछि नेताहरूले मञ्चमै झापडदेखि जुत्तासम्म भेटेका इतिहास छन्, तर यति हुँदा पनि शासकहरूले नचेत्दा जनआक्रोश झनै चुलिँदो छ। तर सरकार भने नागरिकको असन्तुष्टि सम्बोधन गर्नुको साटो सुरक्षाकर्मीको बलमा निस्तेज पार्न खोजिरहेको छ।
केही पनि काम नगरेकोले र बारम्बार प्रधानमन्त्री हुने, बारम्बार असफल हुने र असफल भएर फेरि प्रधानमन्त्रीको लाइनमा बस्ने, फेरि प्रधानमन्त्री हुने जुन उनीहरूले खेल गरेका छन्, यसले गर्दाखेरि हामी युवाहरूको, यो देशका युवाहरूको बेइज्जत भइराखेको छ। र यिनीहरूलाई त्यो योजनाबद्ध आक्रोश, या अब म गएर देउबा आउँछन्, ओली आउँछन् र त्यहाँ ढुङ्गा हान्छु भनेर गएका युवा होइनन्। जब उनीहरू रमाइलो गर्न गइरहेका थिए, यिनीहरूको अनुहार देख्ने बित्तिकै उनीहरूलाई रिस उठ्छ कि युवाहरूलाई। यो आक्रोश र संसारभरि देखिएको आक्रोश पनि यस्तै हो, जहाँ पनि यस्तै किसिमका लिडरहरू भएका छन् त्यहाँ आक्रोश हुन्छ।
एउटा तितो सत्य के हो भने नेपालमा अहिले पनि आन्दोलनका नाममा घुसपैठ हुने गरेको तथ्यलाई लुकाउन सकिँदैन, तर जनआक्रोशलाई जनआक्रोशकै रूपमा बुझिनुपर्छ। एक ठाउँको विरोधलाई घुसपैठ मान्न सकिएला, तर नागरिकमा बढ्दो आक्रोशलाई घुसपैठको आरोपमा दबाउनु राज्यको गम्भीर भूल हुन सक्छ, किनकि आक्रोश दबाएकै कारण बंगलादेशमा शासक भाग्नुपर्ने अवस्था आएको हो। बाँकी आफू विरोधी स्वर शक्तिको आडमा कतिन्जेल लुकाउन सकिएला र। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाका कायम मुकायम प्रधान सेनापति अशोक राज सिग्देल प्रधान सेनापतिमा नियुक्त हुनुभएको छ। भदौ 24 गतेदेखि लागू हुने गरी सिग्देललाई प्रधान सेनापतिमा आज नियुक्त गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 267 को उपधारा 5 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा भदौ 24 देखि लागू हुने गरी निर्णय गर्नुभएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गर्नुभएको विज्ञप्ति अनुसार राष्ट्रपति पौडेलले आज सिग्देललाई प्रधान सेनापतिमा नियुक्त गर्नुभएको हो। साउन 24 गतेदेखि वर्तमान प्रधान सेनापति प्रभुराम शर्मा नियमित अवकाश लिनका लागि एक महिने बिदामा बसिसक्नु भएको छ। अब भदौ 24मा नेपाली सेनाको परम्परा अनुसार शर्माले सिग्देललाई जिम्मेवारी हस्तान्तरण गर्नुहुनेछ। सिग्देल 2084 साल भदौ 24 सम्म प्रधान सेनापति पदमा रहनुहुनेछ। उमेर हदका कारण अवकाशमा जान लागेका 5 प्रहरी अधिकृतले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्जानुसार विभिन्न उमेरमा हुने अवकाशलाई कार्यान्वयन नगर्न माग गर्दै उनीहरूले आज सर्वोच्च अदालतमा रिट दर्ता गरेका हुन्। सर्वोच्च पुग्नेहरूमा एआईजी श्यामलाल ज्ञवाली, डीआईजीहरू यज्ञ विनोद पोखरेल, केदार ढकाल, राजेश नाथ बास्तोला र इन्सपेक्टर नागेन्द्र ठाकुर रहनु भएको छ। उहाँहरूले दिएको रिट निवेदन दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभयो। पदअनुसारको उमेर हदका कारण उनीहरू अनिवार्य अवकाशमा जाँदैछन्, जसका कारण प्रहरी किताबखानाले उनीहरूलाई अवकाशको पत्र पठाइसकेको छ। आफूहरूलाई पठाइएको अवकाश पत्र उमेर हदको विषय समेत ऐनमा उल्लेख गरेर कार्यान्वयन गराउनु भन्ने यसअघिको सर्वोच्चको फैसला अनुसार नभएको उनीहरूको जिकिर छ। प्रहरी किताबखानाको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश समेत माग गरिरहेका छन्। ज्ञवाली भदौ 26 गते एआईजीको 26 वर्षीय उमेर हदका कारण अवकाशमा जाँदै हुनुहुन्छ। बाँकी 4 जना पनि 30 वर्षीय सेवा अवधि बाँकी नै रहे पनि पद अनुसारको उमेर हदका कारण त्यसभन्दा अघि नै अवकाशमा जाँदैछन्। यसअघि एसएसपी जीवन कुमार।
श्रेष्ठ सहित 21 जनाले 30 वर्षीय सेवा अवधि कार्यान्वयन नगर्न माग गर्दै दायर गरेको रिटमा न्यायाधीश हरि फुयालको इजलासले उनीहरूलाई अवकाशमा नपठाउन अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको अन्तरिम आदेश विरुद्ध सरकारले पुनरावलोकनको निवेदन समेत दिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको रिटमा निर्णय सुनाउने मिति सर्वोच्चले फेरि सारेको छ। सर्वोच्च अदालतले पेशी तोकिए पनि निर्णय सुनाउन नसकेको हो। आगामी पेशीको मिति भने तोक्न बाँकी रहेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले सापकोटा विरुद्धको मुद्दाको सुनवाई गरेको थियो। सापकोटालाई काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या गरेको अभियोगमा सजाय माग गर्दै कनकमणि दीक्षित, अर्जुनकी पत्नी पूर्णिमा लामा र सुशीला प्याकुरेल समेतले रिट दायर गरेका थिए। सापकोटालाई सभामुख र मन्त्री बनाउने निर्णय विरुद्ध परेको रिटको लामो समयसम्म फैसला आएको छैन। माओवादी युद्धका बेला अपहरणपछि मारिएका काभ्रेका अर्जुन लामाको हत्यामा सापकोटा प्रमुख दोषी रहेको भन्दै सापकोटा विरुद्ध मुद्दा परेको थियो। अर्जुन लामाकी पत्नी पूर्णमाया लामा, मानवाधिकार कर्मी सुशील प्याकुरेल लगायतले 2068 साल असार 6 गते उक्त मुद्दा दर्ता गरेका थिए। मुद्दामाथि प्रारम्भिक फैसला गर्दै तत्कालीन न्यायाधीश सुशीला कार्की र ओम प्रकाश मिश्रको इजलासले उक्त मुद्दा संवैधानिक इजलासमा जाने आदेश गरेको थियो। संवैधानिक इजलासमा सापकोटा विरुद्ध 3वटा मुद्दा दायर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले विधेयकहरूको मस्यौदा बिचौलियाहरूले ड्राफ्ट गर्ने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। आजको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले सो आपत्ति जनाउनु भएको हो। उहाँले समितिमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफावार छलफलका क्रममा उहाँले मस्यौदा बनाउने जिम्मा कानून आयोगको भए पनि साउन 32 गते संसदमा दर्ता भएको एउटा विधेयकको ड्राफ्ट गर्ने जिम्मा पोयोलेन ल एसोसिएटले गरेको पाइएको भन्दै आपत्ति जनाउनुभयो।
विधायन व्यवस्थालाई व्यवस्थित गर्नुपर्ने सवालमा हामीले अहिले बनाइरहेका छौँ। कानुन मन्त्रालयले सबै जिम्मेवारी लिनुपर्ने, अन्तिम जिम्मेवारी त कानुन मन्त्रालय नै हो, तर मस्यौदा गर्ने काम त कानुन आयोगकै हो। अनि यो प्रश्न अहिले धेरै उठि पनि रहेको छ। जस्तो अब उदाहरणकै लागि अस्ति साउनको 32 गते जुन विधेयकहरू दर्ता भएको छ संसदमा, त्यो दर्ता भएको विधेयक भर्खरै भर्खरै थाहा भयो, त्यो चाहिँ बाहिर अन्त कतै चाहिँ ड्राफ्ट भएर आएको भन्ने कुरा आइसकेको छ।
समितिको बैठकमा बोल्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधायन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक मस्यौदामा छलफल गरिरहेको र परिमार्जन गर्ने सवालमा धेरै महत्त्वपूर्ण कुराहरू उठेको बताउनुभयो।
मस्यौदामा हामी छलफलमा छौँ र यस सम्बन्धमा यसलाई परिमार्जन गर्ने सवालमा धेरै महत्त्वपूर्ण कुराहरू उठेको छ र अहिले छलफल चलि नै रहेकोले थप कुराहरू छलफलबाट नै सुनिश्चित हुने कुरामा म सहमत छु।
मन्त्री चौरसियाले परिमार्जनका लागि छलफल नै उपयुक्त माध्यम हुने दोहोर्याउनुभयो।
अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्रालयले विश्वविद्यालयलाई सधैँ हस्तक्षेप गर्न नसक्ने बताउनु भएको छ। आज मन्त्रालयमा शिक्षाविदका पत्रकारहरूसँगको कुराकानीमा उहाँले यस्तो विश्वविद्यालयको आफ्नै छुट्टै ऐन हुने भन्दै सधैँ मन्त्रालयले निर्देशन दिइरहन नसक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले मन्त्रालयले विश्वविद्यालयलाई अप्ठ्यारो पर्दा साथ दिने, सहयोग गर्ने, कमी कमजोरी औँल्याइदिने भएकाले सधैँ मन्त्रालयले हस्तक्षेप गर्न नसक्ने बताउनुभयो। मन्त्री भट्टराईले सबै कुरा मन्त्रालयले गर्ने भए उपकुलपति, रेक्टर, रजिस्ट्रार, विभागीय प्रमुख, पाठ्यक्रम निर्देशकहरू किन चाहियो भन्दै प्रश्न गर्नुभयो।
पदाधिकारीहरूले पनि कोसँग कस्तो व्यवहार गर्ने भन्ने एउटा मापदण्ड त आफ्नो पनि बनाउनु पर्यो नि। त्यही भएर म बस्दैछु यी सबै विषयमा विश्वविद्यालयहरूसँग बस्दैछु, किन भन्दा शिक्षा मन्त्रालयले धेरै हस्तक्षेप गर्न विश्वविद्यालयलाई सक्दैन।
यसमा हामी स्पष्ट पनि हुनु पर्यो। उसको आफ्नो ऐन छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो, तर जति बेला पनि हामीले निर्देशन दिन सक्दैनौँ। त्यही भएर म बस्दैछु। बसेर यी सबै विषयमा पदाधिकारीहरूको दायित्व के हो, जिम्मेवारी के हो, भिसी किन चाहियो त? सबै कुरा मन्त्रालयले गर्नु भिसी किन चाहियो? रेक्टर रजिस्ट्रार किन चाहियो? डिन किन चाहियो? विभागीय प्रमुखहरू किन चाहियो? पाठ्यक्रम विकास केन्द्रको निर्देशकहरू किन चाहियो? त्यो सबै भनेको त त्यहाँ नेतृत्व गर्नुहोस् भन्ने जिम्मेवारी दिया हो नि त। उहाँहरूले नेतृत्व गर्ने हो भने उहाँहरूसँग हुनु पर्यो त्यसको प्लान। त्यसको जवाफ चाहिँ मैले भन्दा पदाधिकारीहरूले दिनुपर्छ। तपाईँले सोध्नुभएको जवाफ चाहिँ मैले भन्दा उहाँहरूले दिनुपर्छ।
मन्त्री भट्टराईले सामुदायिक क्याम्पसमा काम गर्ने शिक्षकहरूको स्तर निर्धारण गर्नुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाभित्रका नदीको दायाँ बायाँ 20 मिटर जग्गा छाड्नुपर्ने विषय फेरि विवादास्पद बनेको छ। महानगरभित्रका खोला किनाराबाट 40 मिटर क्षेत्रमा संरचना बनाउन नपाइने महानगरको निर्णयले राजनीतिक रङ लिने देखिएको छ। महानगरले उक्त निर्णय तत्काल फिर्ता गर्नुपर्ने नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिको अडानले नेकपा एमाले र महानगर बीचको विवाद थप पेचिलो बनेको छ। एक रिपोर्ट।
तबलाबाट तन्किएर न्यू रोडमा खुम्चिएको प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको भिडन्त थप झाँगिने भएको छ। बा र बालेन भिडाउन एमाले नेता कार्यकर्ता नै अघि सरेका छन्। विगतमा सार्वजनिक रूपमै विषवमन गर्दै आएका प्रधानमन्त्री ओली उर्फ बा र मेयर बालेन बीचको झगडाको जड अब नदीको दायाँ बायाँ 20 मिटर जमिन छाड्नुपर्ने विषय बन्ने भएको छ। कारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीको अतिरिक्त थप 20 मिटर जग्गामा भवन बनाउन नदिने निर्णय विरुद्ध एमाले नेता कार्यकर्ता विरोधमा उत्रिएका छन्। महानगरले उक्त निर्णय सार्वजनिक गरेको 18 दिनमा सत्तारूढ दल नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले महानगरपालिका क्षेत्रभित्र नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नु पर्ने भनेर तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने र निर्माण रोक्का राख्ने सम्बन्धी सूचनाप्रति आपत्ति जनाएको हो। नगर प्रमुख बालेन शाहलाई दबाब दिन पार्टी अध्यक्ष रहेका प्रधानमन्त्री ओलीलाई भेटेरै उनीहरूले ध्यानाकर्षण गराएका छन्। अदालतको आदेशमाथि प्रश्न उठाउँदै माग पूरा नभए आफूहरू पनि अदालत जाने उनीहरूको चेतावनी छ।
नेपालको कुन कानुनमा टेकेर महानगरपालिकाको प्रमुखले त्यो चिज गर्नुभयो? अनि यति गम्भीर प्रकृतिको विषयवस्तुमा चाहिँ निर्णय लिनु पर्दाखेरि महानगरपालिकाको कार्यपालिका छैन, बोर्ड छैन, 32 जना वडाध्यक्ष, 1 जना उपमेयर, अनि त्यसपछि निर्वाचित जनप्रतिनिधि छानेका अर्का 8 जना कार्यपालिकाका सदस्य सहित उहाँ रहेको एउटा कार्यपालिका बोर्ड छ। त्यो बोर्डको बैठक बसेर यो विषय चाहिँ के गर्ने भन्ने विषयमा उहाँले सोच्नु पर्दैन। अनि यो विषय नगरेर आफूले एक्लै यो खालको विषयको चाहिँ निर्णय लिने, त्यस कारण निर्णय लिने प्रक्रिया पनि गलत छ।
अदालतको परमादेशमा टेकेर महानगरले नदीको दायाँ बायाँ 20 मिटर भित्र भवन निर्माण गर्न नपाइने निर्णय गरेको थियो। सार्वजनिक सूचना नै निकालेर महानगरभित्रका नदीको दायाँ बायाँ 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न निषेध गरे महानगरभित्रका 80,000 घरधुरी प्रभावित हुने एमाले जनाएको छ। अर्थात् आफ्नो नेता कार्यकर्ताको समेत घर जग्गा जाने डरमा एमाले देखिन्छ। सुकुम्बासीका नाममा नदी किनारामै चार तले घर बनाएका मालिकहरू नै नेताको संरक्षणले हुकुमबासी बनेको आरोप लाग्ने गरेको छ। एमाले काठमाडौँ जिल्ला कमिटिलाई लक्षित गर्दै मेयर बालेनले अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर जनतामाझ भ्रम नछोड्न आग्रह गरेका छन्। अदालतले परमादेश जारी गरिसकेको विषयमा आफ्नै नेता कार्यकर्ताको दबावका बीच प्रधानमन्त्री ओलीले यो विषयलाई कसरी सम्बोधन गर्लान्? के विगत जस्तै बालेनसँग भिड्न उत्रिने हुन्? चासो बढेको छ। प्रधानमन्त्री ओली र बालेनको टसल कायमै रहे यो कदम थप अन्यलतातर्फ धकेलिने विश्लेषण हुन थालेको छ।
डाङडुङै सबै भत्काउनु भन्ने कुरा पनि आउँदैन। त्यसरी त्यो गर्न थाल्यो भने ब्लाइन्डली अब कतिपय मान्छेले आफ्नो दुनियाँ प्रोपर्टी सबै गुमाएर चाहिँ जग्गा किनेका छन्। त्यसैले हिजोको कुरा पनि हेर्नुपर्छ, त्यो कसरी आएको छ, उसको हक र अधिकार कसरी आयो होइन। नगरपालिकाले त्यसमा केही स्वीकृति नदिकन सिग्नेचर नगरी त पास हुँदैन नि, हुन्छ त? अब अन्याय कति मान्छे पर्छ, तिनीहरूको विस्थापन हुने मान्छेहरूलाई चाहिँ के कस्तो मिहिनेत गर्ने। अब मेरो चाहिँ अब हातमा शक्ति छ भनेर डाँडाङ पारेर भत्काउने मात्रै कुराले चाहिँ इरिटेसन जनाउँछ। सरकारसँग कोअर्डिनेसन गर्नुपर्छ। यो ठुलो कुरा छ होइन, धेरै ठुलो क्षति चाहिँ हुनुपर्ने छ। राम्रै होला।
काठमाडौँ महानगरको स्वरूप फेर्न महानगरका प्रमुख बालेनले टुकुचा उत्खननदेखि सुकुम्बासी बस्ती हटाउन डोजर मिसन नै चलाए। मन्त्री परिषदको 2065 सालको निर्णय र सर्वोच्च अदालतको आदेशलाई आधार मान्दै नदी उत्खनन गरी बनाइएका संरचनामा डोजर चलाउने निर्णय गरे। 2065 मङ्सिर 1 मा मन्त्री परिषदले खोलाको दायाँ बायाँ दूरी कायम गरी निर्माण गर्नुपर्ने निर्णय गरेको थियो। बागमती, विष्णुमती नदी र मनोहरा खोला किनारमा 20 मिटर, नक्कु खोलामा 12 मिटर, बल्खु कर्मनासा, कोइकु, साङ्ले र महादेव खोलामा 10 मिटर, धोबी खोला आयोजना भएको स्थानमा योजना अनुसारको दूरी र अन्यमा 9 मिटर, करखुसी खोलामा 6 मिटर दूरी कायम गरी निर्माण गर्नुपर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले गत पुसमा काठमाडौँ उपत्यकाका सबै खोला तथा नदी किनारामा थप 20 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोन घोषणा गर्न परमादेश जारी गरेको थियो। नदी वा खोलाको सीमा नतोकिएको भए दायाँ बायाँ 20 मिटर सीमा निर्धारण गर्न परमादेशमा भनेको छ, जसले यो समस्या समाधान गर्न बाटो समेत खुला गरेको थियो।
नदीबाट चाहिँ यति फिट चाहिँ यति यति मिटर चाहिँ छोड्नै पर्छ, त्यहाँ जङ्गल लगाइदिनुपर्छ, हावा पनि आउँछ, एउटा फोक्सोको जस्तो चाहिँ हुन्छ शरीरको लागि पनि, त्यो सहरको लागि पनि, र यो बाढी पनि नियन्त्रण हुन्छ, यसको लागि हुनुपर्छ भनेर डोल क्षेत्र नियन्त्रण भनेर त्यो बेलामा बनाएको थियो। अहिलेका शासकवर्गहरू आइसक्नु भएपछि यो प्रतिगामी भनेर उहाँहरूले हटाउनु भयो। र मलाई खुसी एउटा के लागेको छ भने अहिले कमसेकम अहिले के अस्ति मैले अखबारमा पढेँ कि 20 मिटरसम्म चाहिँ खोलाको चाहिँ महानगरले चाहिँ बनाउनु नपाउने भनेर भने।
काठमाडौँ महानगरले
अब मेरो चाहिँ सल्लाह के छ भने उहाँहरूले काठमाडौँ महानगर र सडक के अरे आवास मन्त्रालयले त्यो पुराना कुराहरू पनि हेरेर एकतालि समन्वय गरेर काम गर्नु पर्यो।
काठमाडौँ उपत्यकाको नयाँ बस्ती, कुलेश्वर, बबरमहल, बल्खु क्षेत्र, शङ्खमूल पार्क, सल्लाघारी, राधे राधे, कलङ्की, खसी बजार सहित धेरै क्षेत्र वर्षनी डुबानमा पर्दै आएको छ। बर्खाको समय धेरै स्थान डुबानमा पर्नु नियमित बनेको छ। वर्षेनी खोलाको भेल बस्तीमा पस्ने गरेको छ। यो समस्या संघीय राजधानी काठमाडौँका लागि झन्झन टाउको दुखाइ बन्दै गएको छ। यद्यपि नदी किनाराका दायाँ बायाँ 20 मिटर कायम गर्दैमा डुबानको समस्या समाधान हुनेमा पनि शङ्का गर्न सकिन्छ। यसका लागि आवश्यक संरचना निर्माण र समाधानको कार्य प्रभावकारी हुन आवश्यक छ। बाढी र डुबानको समस्या मानव सिर्जित भएको तथ्य पनि लुकेको छैन। फलत बस्तीमा खोला छिरेर होइन, खोलामा बस्ती छिरेपछि काठमाडौँ डुब्ने गरेको विज्ञको भनाइलाई पनि मनन गर्न जरुरी छ। योहो टेलिभिजनका लागि निम्लकी शेर्पा, काठमाडौँ।
माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले महाधिवेशन भएको झण्डै 2 महिनापछि पदाधिकारीको टुङ्गो लगाएको छ। महाधिवेशनले सहमतिको म्यान्डेट दिएर पठाए पनि नेताहरूबीच सहमति जुट्न नसक्दा निर्वाचन मार्फत पदाधिकारीहरूलाई पूर्णता दिएको हो। निर्वाचन मार्फत भएको पदाधिकारी चयनमा अध्यक्ष नेपाल र महासचिव घनश्याम भूषालको गुटगत प्रतिस्पर्धाले पार्टीका प्रभावशाली र चर्चित नेताहरू नै पराजित हुन पुगे। एमालेबाट अलग भएपछि नेकपा एस गठन गर्दा होस् वा अध्यक्ष नेपालको बचाउ गरेर नथाक्ने रामकुमारी झाँक्री अहिले माधव नेपालकै कारण पार्टीभित्र पराजित भएको आरोप लागेको छ। के अध्यक्ष माधवले नै झाँक्रीलाई हराएका हुन् त? एक रिपोर्ट।
माधव कुमार नेपालको हातै समातेर निर्वाचन आयोगमा दल दर्ता गर्नेदेखि नेकपा एकीकृत समाजवादी पार्टी गठनमा महत्त्वपूर्ण भूमिका खेलेकी रामकुमारी झाँक्री पार्टीको महिला उपाध्यक्ष पदमा पराजित भइन्। अध्यक्ष नेपाल पक्षको टिममा रहेर पनि झाँक्री महिलातर्फको उपाध्यक्ष पदको प्रतिस्पर्धामा पराजित हुन पुगिन्। महासचिव घनश्याम भूषाल समूहकी जयन्ती राई 199 मत ल्याएर महिला उपाध्यक्षमा निर्वाचित हुँदा झाँक्रीले 112 मतमा चित्त बुझाउनु पर्यो। अध्यक्ष नेपालकै आशीर्वादमा पार्टीको सचिवदेखि सहरी विकास मन्त्री समेत हत्याएकी झाँक्री अहिले उनै माधवका कारण चुनाव हारेको चर्चा छ। अध्यक्ष नेपालकै सेटिङमा झाँक्री उनको टिमबाट आउट भएको विश्लेषण भइरहेको छ। उनलाई हराउन अध्यक्ष नेपालले सर्कुलर चिट नै जारी गरेका थिए। आफू अनुकूल र कम्फर्टेबल टिम बनाउन कसिएका माधवले आफ्नै समूहमा रहेकी झाँक्रीको नाम नराखी पदाधिकारीहरूको सूचीमा जयन्तीको नाम राखेपछि हल्ली खल्ली नै मचिएको छ। तत्कालीन समयमा पार्टी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका, संकटमा आफ्नो हात थामेका झाँक्रीको गुण तिर्न सचिव र मन्त्री समेत बनाएका माधवले अहिले आफ्नै समूहमा रहेकी झाँक्रीलाई हराउन साँच्चै सेटिङ नै गरे होलान् त? हातै समातेर माधवको विद्रोहमा सघाएकी झाँक्री माधवकै कारण जयन्तीसँग हारेकी हुन्।
जयन्ती राईले कसको बलमा झाँक्रीलाई हराइन्, प्रश्नहरू उठिरहेका छन्। पूर्व मन्त्रीको हैसियतमा होस् या राष्ट्रिय राजनीतिमा चर्चाका हिसाबले राई भन्दा झाँक्री हेभीवेट मध्येमा पर्छिन्। झाँक्री आउट गर्न रचिएका माधव फ्याक्टर बिस्तारै बाहिरिनेछन्, तर तत्काललाई अध्यक्ष नेपाल र झाँक्री बीचको टकरावपूर्ण सम्बन्ध र सार्वजनिक रूपमा नै व्यक्त हुने असन्तुष्टिले भने शङ्काको सुविधा दिएको छ। झाँक्रीकै भाषामा पुरानो घर एमालेतिरको बढ्दो हिमचिम, प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको तारिफ र नयाँ घर नेकपा यसमा सचिव भएर पनि लगभग निष्क्रिय मात्र होइन, सार्वजनिक मञ्चमै माधवको आलोचना झाँक्रीका लागि भारी परेको देखिन्छ।
प्रतिगमन भनेर हामीले यो विगत 5-7 महिनादेखि जे गरिरहेका छौँ, कैयौँ व्यक्तिगत हिसाबले सबै साथीहरूका ले सङ्ग्रह गरेका आर्काइभहरूमा हाम्रा भनाइहरू छन्। अब भोलिपल्ट मिडियामा छन्, भोलिपल्ट प्रतिगमनकारीले काम सामान्य प्रायश्चित नगरिकन प्रतिगमनकारीको अध्यक्षतामा कुममा कुम जोडाएर हामी बस्दैमा कम्युनिस्ट आन्दोलनको सुदृढीकरण हुन्छ।
पार्टी निर्माताका अग्रस्थानमा रहेर काम गरेकी झाँक्रीले महिला उपाध्यक्षमै हार्नुले पार्टीभित्र उनको भूमिका र प्रभाव छर्लङ्ग भएको छ। महिला मतदाता समेत रिझाउन नसकेको स्पष्ट देखिन्छ। पार्टीभित्र आफू कमजोर भएको विश्लेषण नगरी उपाध्यक्षमै हट कसेका कारण पनि उनले हार बेहोरेको भन्दा फरक पर्दैन। सचिव पदबाट सिधै महिला उपाध्यक्षको लोभ गर्दा भुइँको टिप्न खोज्दा पोल्टाको समेत उनले जोगाउन सकिनन्। यसबाहेक जयन्तीको जित र झाँक्रीको हारमा जातीयता, क्लस्टर र क्षेत्रको भोटले समेत भूमिका खेलेको देखिन्छ र मुख्यत महत्वाकांक्षी माधवको निषेधले पनि उनी पराजित भएको भन्दा फरक पर्दैन। यद्यपि चुनावी प्रतिस्पर्धामा उत्रिएकी झाँक्री मतदान पूर्व आफूले जित्नेमा विश्वस्त थिइन्। फलत उनले निर्वाचन मार्फत हुने नेतृत्व चयन लोकतान्त्रिक पद्धति भएको र यसमा जित हार स्वाभाविक भएको प्रतिक्रिया समेत दिन भ्याएकी थिइन्।
सर्वसम्मत भएको राम्रो, नभएपछि निर्वाचन पनि लोकतान्त्रिक विधि राम्रै विधि हो, किनभने हामी नेकपा एमालेमा हुँदै अभ्यास गर्दै आएको हो, हलबाटै निर्वाचन गर्ने अभ्यास गरेर आएका हौँ। त्यसकारण लोकतान्त्रिक प्रक्रिया र विधि अवलम्बन गर्दाखेरि सानो र ठुलोको भन्नेको अर्थै रहँदैन। यो त फ्रेस म्यान्डेटको कुरा हो।
त्यसो त पार्टीभित्र रामकुमारी भन्दा जयन्तीको राम्रो प्रभाव रहेको एकीकृत समाजवादीकै नेताहरू बताउँछन्। पार्टी बाहिर झाँक्रीको धेरै आकर्षण भए पनि पार्टीभित्र जयन्तीको योगदान र सङ्घर्ष बुझ्ने पंक्ति ठूलो रहेको दावी गरिन्छ। जयन्तीको पार्टी सक्रियताको इतिहासले पनि काम गरेको सहज अनुमान लगाउन सकिने तथ्यहरू छन्। यद्यपि भर्खरै सम्पन्न महाधिवेशनमा पार्टी गुटको शिकार हुने डरले सहमतिको पक्षमा उभिएका माधव नेपाल तनावमा छन्। महासचिव भूषालले भने नेकपा यसभित्र फड्को मारेका छन्। माधवको मान्छे समेत आफ्नो गुटमा हुन उनी सफल भएका छन्। अर्कोतिर महाधिवेशनले सहमतिको म्यान्डेट दिएर पठाए पनि नेताहरूले चुनाव नै गरेर पदाधिकारीलाई पूर्णता दिएको विषय समेत बहसमा छ। म्यान्डेट बाहिर गएरै पदाधिकारीलाई पूर्णता दिए पनि अध्यक्ष नेपाल र महासचिवको गुटगत प्रतिस्पर्धाले पार्टीका प्रभावशाली र चर्चित नेताहरूको अवस्था कन्तविजोग बनेको छैन। ता नेताहरूले भने चुनावबाट पदाधिकारी छान्दा पार्टीभित्रको लोकतान्त्रिक प्रणाली मजबुत हुने बताएका छन्। यसलाई गुटबन्दी भन्दा पनि प्रतिस्पर्धाको रूपमा बुझ्नुपर्ने उनीहरूको तर्क छ।
को कुन पक्षमा के विचारमा लागेको थियो, कसको सङ्गतमा थियो भनेर हेरेनौँ कि पार्टीलाई चाहिने कमरेडहरूलाई चाहिँ हामीले जिताउनुपर्छ भनेर त्यो स्पिरिटबाट चाहिँ हामीले जिताएका छौँ। प्रत्येक पार्टीमा अलिअलि मतभेदहरू, अलिअलि कुराहरू, इस्युहरू त भइ नै हाल्छ नि, होइन? एउटा अर्गनाइजेसन भनेको त लिभिङ चिज हो नि त, जिउँदो चिज हो। त्यसमा त केही न केही मतभेदहरू, छलफलहरू हुन्छ। अहिले त्यति ठुलो छलफल छैन, मतभेद छैन।
राष्ट्रिय राजनीतिमा विद्रोही नेताको छवि बनाएकी झाँक्री पार्टीको पदाधिकारी चुनावमै पराजित भएपछि उनको अबको राजनीतिक भविष्यप्रति पनि चासो बढेको छ। पार्टीभित्रको गुटगत प्रतिस्पर्धाका कारण पराजित उनी अब थप सक्रिय हुँदै जबरजस्त नेतृत्वको आलोचक बन्छिन् वा ओलीको गुणगान गाउन थालेकी उनी फेरि पुरानो घर एमाले फर्किने कसरतमा लाग्छ। आम चासो सुरु भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सरकारले बेलायतसँग लैङ्गिक तथा मानव विकास अभिवृद्धिका लागि अनुदान सहयोग सम्झौतामा हस्ताक्षर गरेको छ। आज सिंहदरबारस्थित अर्थ मन्त्रालयमा नेपाल र बेलायत सरकारबीच वर्षा र लैङ्गिक तथा मानव विकास अभिवृद्धि सम्बन्धी दुईवटा विषयमा अनुदान सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा र बेलायतको तर्फबाट बेलायती दूतावासका विकास निर्देशक तथा उपराजदूत पिपा बेडले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार वर्षा कार्यक्रमका लागि 38.5 मिलियन अमेरिकी डलर नेपाली 6 अर्ब 50 करोडको रकम रहेको छ। दोस्रो, लैङ्गिक तथा मानव विकास अभिवृद्धि गर्नेका लागि 38.8 मिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 6 अर्ब 58 करोड सहयोग गर्ने सम्झौता भएको छ।
अब पालो आर्थिक समाचारको। केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकले राजस्व चुहावट नियन्त्रण र करमैत्री सेवा विस्तार गरी चालु आर्थिक वर्षको राजस्व संकलनको लक्ष्य पूरा गर्ने निर्णय गरेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा गृहमन्त्री रमेश लेखकसहित राजस्व संकलनमा महत्वपूर्ण भूमिका रहेका विभिन्न निकायका प्रमुखहरूसँगको अर्थ मन्त्रालयमा बसेको समितिको आजको बैठकले राजस्व संकलनको लक्ष्यलाई राजस्व प्रशासनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको कार्य सम्पादन मूल्याङ्कनको महत्वपूर्ण आधार बनाउने निर्णय गरेको उल्लेख गरिएको छ। बैठकले राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रीय द्रुत गस्ती टोली गठन गरी पूर्वदेखि पश्चिमसम्म परिचालन गर्ने निर्णय समेत गरेको छ। राजस्व चुहावट नियन्त्रण सम्बन्धी व्यवस्थित कार्य योजनालाई कार्यान्वयन गर्ने, कानून सम्मत कारोबार गरेका करदातालाई कुनै किसिमको दुःख नपुग्नेतर्फ सजग रहने तर गैरकानूनी आर्थिक गतिविधि गर्ने कसैलाई पनि छुट नदिने निर्णय समेत गरेको छ। राजस्व चुहावटलाई नियन्त्रण गर्न अर्थ मन्त्रालय र गृह मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूबीच प्रभावकारी रूपमा समन्वय गरी अघि बढ्ने निर्णय पनि बैठकले गरेको छ। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले राजस्व चुहावट गर्ने कसैलाई छुट नपाउने उल्लेख गर्नुभयो। यस्तै गृहमन्त्री रमेश लेखकले राजस्व चुहावट नियन्त्रण गरी राजस्वको लक्ष्य पूरा गर्न गृह मन्त्रालयले आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको मूल्य 1,53,100 रुपैयाँमा कारोबार भएको बताएको छ। जसअनुसार भदौ 5 गते यसअघि भदौ 5 गते 1,53,000को उच्चतम मूल्य रेकर्ड गरिएको थियो। हिजोको तुलनामा आज तोलामा 800 रुपैयाँले बढेको हो। यसैबीच चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य आज तोलामा 5 रुपैयाँ बढेर 1,855 रुपैयाँमा कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2020 को निर्वाचनमा हस्तक्षेप गर्न खोजेको भन्दै नयाँ अभियोगसहित फेरि मुद्दा दायर गरिएको छ। जो बाइडेन वर्तमान राष्ट्रपतिसँग पराजित भएपछि ट्रम्पले मत परिणाम प्रभावित पार्न खोजेको आरोप लगाएका छन्। अमेरिकी सर्वोच्च अदालतले गत महिना राष्ट्रपतिहरूले आफ्नो पदीय हैसियतमा गर्ने काम कारबाहीमा उन्मुक्ति पाउने आदेश दिएको थियो, तर अभियोजनकर्ताहरूले ट्रम्प विरुद्ध संशोधित अभियोग पत्र सहित फेरि मुद्दा दायर गरेका हुन्। संशोधित अभियोग पत्रमा पनि यस अघिकै चारवटा आपराधिक अभियोग उल्लेख रहेका छन्, तर अहिले भने ट्रम्पलाई पदासीन राष्ट्रपति नभई उम्मेद्वारका रूपमा मात्र प्रस्तुत गरिएको बीबीसीले जनाएको छ। अमेरिकी न्याय मन्त्रालयका विशेष अभियोजनकर्ता ज्याक स्मिथले ट्रम्प विरुद्ध लगाइएका चार अभियोगमा अमेरिकालाई धोका दिने षड्यन्त्र गरेको, सरकारी प्रक्रियामा अवरोधको षड्यन्त्र गरेको, सरकारी प्रक्रिया अवरोध गर्ने प्रयास गरेको र अधिकार विरुद्ध षड्यन्त्र गरेको आरोप लगाएको हो। ट्रम्पले भने 2020 को निर्वाचनमा हस्तक्षेप गरेको आरोप अस्वीकार गर्दै आएका छन्।
अब पालो खेलकुद समाचारको।
साफ अन्डर-20 च्याम्पियनसिपको उपाधि बंगलादेशले जितेको छ। घरेलु टोली नेपाल भने उपविजेतामै चित्त बुझाउन बाध्य बन्यो। नेपालले घरेलु मैदानको फाइदा उठाउने आकलनका बीच बंगलादेशले समूह चरणमा बेहोरेको हारको बदला लिँदै उपाधि उचालेको हो। डिफेन्स लाइन र फिनिसिङमा नेपाल चुक्दा नेपाली समर्थक निराश मात्र बनेनन् कि खेल जारी रहेकै अवस्थामा आक्रोशित समेत बने। एक रिपोर्ट।
घरेलु टोली नेपाललाई 4-1 गोलले स्तब्ध पार्दै पाहुना टोली बंगलादेश साफ अन्डर-20 च्याम्पियनसिपको च्याम्पियन बनेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको फाइनल खेलमा नेपाललाई पराजित गर्दै बंगलादेशले यस प्रतियोगिताको उपाधि पहिलो पटक जितेको हो। खेलको पहिलो हाफमै 1-0 गोलको अग्रता लिएको बंगलादेशले दोस्रो हाफमा 3 गोल थपेको थियो। दोस्रो हाफमा नेपालले सान्त्वना गोल गरेको थियो। खेलको पहिलो हाफको इन्जुरी समयको पहिलो मिनेटमा बंगलादेशका खेलाडी मिराजुल इस्लामले फ्री किक मार्फत गोल गरेका थिए। पेनाल्टी क्षेत्रको केही बाहिर नेपाली खेलाडीले फल खेलेपछि फ्री किक पाएको बंगलादेशले त्यसको फाइदा उठाउँदै आकर्षक गोल गर्न सफल भयो। यस्तै खेलको 55औं मिनेटमा असदुल मोल्लाले दिएको पासलाई सदुपयोग गर्दै मिजारुलले हेड मार्फत व्यक्तिगत दोस्रो गोल गरे। 71औं मिनेटमा रवि हुसेन राहुलले टिमका लागि तेस्रो गोल गरे। मिराजुलले निकालेको पास रवि हुसेनले पेनाल्टी एरियाबाट प्रहार गर्दै आकर्षक गोल गर्न सफल भए। 3-0ले पछि परेको नेपालले 81औं मिनेटमा गोल गर्दै खेलमा फर्किने प्रयास गरेको थियो। समीर तामाङले गरेको उक्त गोल नेपालका लागि सान्त्वना बन्दा दोस्रो हाफमा थपिएको 10 मिनेट इन्जुरी समयमा बंगलादेशले चौथो गोल गर्यो। थपिएको इन्जुरी समयको 6ठौं मिनेटमा मोहम्मद नोभाले बंगलादेशका लागि चौथो गोल गरेका हुन्। यस प्रतियोगिताको पहिलो पटक उपाधि जितेको बंगलादेशले प्रारम्भिक चरणमा नेपालसँग बेहोरेको हारको बदला समेत लिएको छ। नेपाल र बंगलादेश प्रारम्भिक चरणमा एउटै समूहमा थिए। नेपालले बंगलादेशलाई 2-1 पराजित गरेको थियो। बंगलादेशले नेपाल विरुद्ध तेस्रो गोल गरे लगत्तै बंगलादेशको डिबक्स एरिया बाहिर नेपाली खेलाडीमाथि फल भएपछि नेपाली समर्थक आक्रोशित बनेका थिए। उत्तेजित समूहले खेल मैदानभित्र पानीका बोतलहरू प्रहार गर्दै आक्रोश पोखेका थिए। दक्षिण एसियाली उमेर समूहको मेन्स फुटबलमा बंगलादेशले उपाधि जितेको यो तेस्रो पटक हो। सन् 2015मा नेपालबाटै साफ अन्डर-19 च्याम्पियनसिपको नामबाट सुरुवात भएको यो च्याम्पियनसिप कहिले साफ अन्डर-18 त कहिले साफ अन्डर-20 को नामबाट सञ्चालन हुँदै आएको छ। सन् 2015 र 17मा नेपालले उपाधि जितेको थियो। यसपटक साफ च्याम्पियनसिपको उपाधिमाथि ह्याट्रिक गर्ने नेपालको सपना अधुरै रहन पुग्यो। सेमी फाइनल खेलमा भुटानलाई हराउँदै नेपाल फाइनलमा पुगेको थियो। यस्तै भारतलाई हराउँदै बंगलादेश फाइनलमा पुगेको थियो। यही भदौ 2 गतेदेखि सञ्चालन भएको प्रतियोगितामा नेपालसँगै बंगलादेश, श्रीलङ्का, भारत, मालदिप्स र भुटानले सहभागिता जनाएका थिए। प्रतियोगिता त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने तालिका थियो, तर वर्षाका कारण खेल मैदान हिलाम्य हुँदा एन्फाले प्रतियोगिताको सम्पूर्ण खेल सादो बाटोमा खेलाएको हो। विजेतालाई युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ, अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ लगायतले ट्रफी तथा पुरस्कार वितरण गरेका थिए। प्रतियोगितामा अपराजित रहँदै फाइनल पुगेको नेपाली युवा टोलीले समूह चरणमा जस्तो प्रभावशाली खेल प्रदर्शन गर्न सकेन। उपाधि जित्ने आत्मबलका साथ मैदान प्रवेश गरेको नेपालका युवा खेलाडी डिफेन्स लाइन र फिनिसिङमा चुक्न पुग्यो, जसले गर्दा गोल गर्ने केही राम्रो अवसर पाए पनि सफल हुन सकेन। नेपाली टोलीको फितलो डिफेन्स लाइनको मौका उठाउँदै बंगलादेशी युवा खेलाडीले खेलको पुरै अवधि दबदबा कायम गर्यो। एकपछि अर्को गोल खान पुगेसँगै नेपाली खेलाडी केही हताश देखिए भने कमजोरी सुधार्न नसक्दा खेलमा फर्किन सकेन। उपाधि चुम्न चुकेपछि नेपाली टोली भावविह्वल बन्न पुग्यो।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। दिनदिनै भिडन्तमा सीमित बन्दै संसद, जनयुद्धलाई हिंसा भनेपछि एमालेसँग माओवादी आक्रोशित, सभामुखलाई सम्हाल्नै हम्मे, नेता विरुद्ध नारा लगाउने युवालाई छोड्न दबाव।
सरकारको निर्णय विरुद्ध अदालतमा प्रहरीको लर्को। 21 प्रहरीको सङ्कट टरेपछि उमेर हद रोक्न थप 5 प्रहरीको रिट। अग्नि सापकोटाको मुद्दामा फैसला सुनाउन विलम्ब।
पदाधिकारी र पोलिट ब्युरो छान्न निर्वाचन भएपछि एकीकृत समाजवादीमा कलह, गुटको भिडन्तले झाँक्री लगायत प्रभावशाली नेता पराजित, अध्यक्ष नै गुटमा लागेको आरोप।
निर्वाचनको दौडकै समय डोनाल्ड ट्रम्पमाथि अर्को मुद्दा, 2020 को निर्वाचनमा हस्तक्षेप गरेको आरोप, राष्ट्रपतिमा हराउन नियोजित षड्यन्त्र भइरहेको ट्रम्पको प्रतिक्रिया।
र साफ अन्डर-20 च्याम्पियनसिपको उपाधि बंगलादेशलाई, घरेलु मैदानमै नेपाल स्तब्ध। नेपालले समूह चरणको जित कायम राख्न सकेन, डिफेन्स र फिनिसिङ फितलो। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।